म्यानिपुलेट हुनु भएन। अब आउने पिँढीहरू भनेको हाम्रै बालबालिका हुन्, तिनीहरूले मम्मी तपाईँहरूको टाइममा चाहिँ तपाईँहरूले के गर्नुभयो भन्ने खालको हामीलाई त्यस्तो प्रश्न नसोधुन्। त्यस्तो प्रश्न नसोध्नको लागि निर्वाचनमा चाहिँ हामीले सही मान्छेलाई चाहिँ के गर्नु पर्यो, भोट दिनु पर्यो। अनि यो मिडियाबाट इन्फ्लुएन्स हुने उनीहरूको यो के अरे कुराकानीहरूबाट जसले काम गरेको छ वर्कको बेसिसमा चाहिँ के गर्नु पर्यो, हामीले भोट दिनु पर्यो कि न कि म्यानिपुलेसन हुनु भएन। सो हाम्रो नेपालीहरूको बानी चाहिँ हामी इजिली म्यानिपुलेट हुन्छौँ कि होइन। सो त्यो म्यानिपुलेसन्सले गर्दाखेरि नै प्रब्लम क्रिएट हुने हो है। सो गोर्खाहरू भनेको वीर गोर्खाली भनेर पनि चिनिन्छ, अर्को भनेको मूर्ख गोर्खाली भनेर पनि चिनिन्छ कि। दुईटा किसिमको परिभाषा छ। गोर्खाली रेजिमलाई किन हायर गर्छ त? एउटा भनेको त उनीहरू काट्न पनि रेडी छ, मर्न पनि रेडी छ, वीर भइ नै हाल्यो। अर्को भनेको चाहिँ अगाडिबाट बम पड्काउँदैछ भने पनि जा गइदे भन्यो भने टुई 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 जाने खालको के, उसले त्यो सोच्दैन अरे कि, त्यही भएर मूर्ख पनि हो भन्छ कि। त्यही भएर कस्तो खालको आफूले आफूलाई कसरी पोर्ट्रे गर्ने भन्ने कुरामा पनि भर पर्छ होइन। सो यति भन्दै एचडिआईले ठुलो भूमिका खेल्छ। सस्टेनेबल डेभलपमेन्टको आधारमा हाम्रो कन्ट्री डेभलप भइरहेछ कि छैन त्यसले पनि ठुलो भूमिका खेल्छ। सो एसडिआई सस्टेनेबल डेभलपमेन्टको पनि तपाईँहरू पढ्नुहोस् होइन। सो सस्टेनेबल डेभलपमेन्ट अनुसार मेन्टल हेल्थलाई कहाँ राखिएको छ र कसरी राखिएको छ, सस्टेनेबल डेभलपमेन्ट अनुसार हाम्रो मेन्टल उसमा के अरे मेन्टल हेल्थमा काम भइरहेको छ कि छैन इत्यादि कुराहरू तपाईँको एसडिआई गोलमा छ। सस्टेनेबल डेभलपमेन्ट इन्डेक्सको गोल नै छ होइन। कतिवटा गोलको अन्डरभित्र हेल्थको अन्डरभित्र मेन्टल हेल्थ पनि पर्छ। सो तपाईँहरूले त्यहाँनिर गएर पनि मजाले चेक गर्न सक्नुहुन्छ त्यो अनुसार हाम्रो काम भइरहेछ कि छैन भनेर। र अर्को भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको हाम्रो पालामा 80% मान्छेहरू चाहिँ कृषिमा काम गर्थे भनेर हामीले पढेका थियौँ होइन। अनि त्यही भएर चाहिँ कृषिलाई चाहिँ हाम्रो राष्ट्रको मेरुदण्ड पनि भनिन्छ भनेर पढेको व्यक्ति मै नै हो। तर अहिले आएर मैले त्यो ट्युसन पढ्न आउनुहुन्छ दुई तिनजना बालबालिकाहरू, उहाँहरूको किताबमा हेर्दाखेरि 58.6% भनेर पुगिसकेको रहेछ कि। भनेपछि कृषिको पनि के भइरहेछ त, ह्युमन रिसोर्सेसहरू घटेर सबै विदेश गइराख्नु भएको छ होइन। विदेश जानुपर्ने बाध्यता पनि बनायो, त्यो पनि कसले बनायो, सरकारले बनायो होइन। त्यही भएर अब आउने सरकार चाहिँ कस्तो हो भनेर चाहिँ तपाईँहरूकै हातमा छ, हाम्रै हातमा छ। सो let's सोचेर म्यानिपुलेट नभई होइन भोट दिनु होला। ओके, now basic काउन्सिलिङको कुरा गर्न चाहेँ मैले। काउन्सिलिङ त गर्ने, सो काउन्सिलिङ भनेको के हो भन्दाखेरि परामर्श त हो। कस्तो खालको परामर्श भने जुन खालको दुविधा, जुन खालको प्रश्न लिएर हामी कहाँ क्लाइन्ट आउनुहुन्छ अथवा उहाँहरूको धेरै प्रश्न हुन्छ, धेरै जान्न चाहने अथवा बुझ्न चाहने उहाँहरूको भावना हुन्छ होइन। मलाई यो किन भइरहेछ, यो कहाँबाट भइरहेछ, यो मेरै लाइफमा किन आइरहेछ भन्ने इत्यादि प्रश्नहरू लिएर आउनुहुन्छ। त्यो प्रश्नलाई चाहिँ हामीले के गरिदिने काम हो, एड्रेस गरिदिने काम हो, सुनिदिने काम हो। र त्यो सुने बापत उहाँलाई केही पनि हेल्प गर्ने हो भने त्यसका उत्तरहरू पत्ता लगाउन पनि हामीले मद्दत गर्ने हो कि। अनि त्यो उत्तर, जवाफको उत्तर मसँग हुँदैन है, किनभने हरेक क्लाइन्टको विभिन्न प्रश्न हुन्छ, त्यो सबैको प्रश्नको जवाफ मसँग हुँदैन। तर मसँग के हुन्छ भने ओके त्यो प्रश्न किन आइरहेको छ र कहाँबाट आइरहेको छ भनेर उहाँलाई चाहिँ त्यो प्रश्नको उत्तर खोजिदिने होइन, खोज्न सिकाइदिने माध्यम चाहिँ हामी हो। बुझ्नुभयो? जस्तै कि के बुझौँ भने तपाईँहरूले युधिष्ठिरको एउटा कहानी सुन्नु भएको होला नि होइन। पाँच पाण्डव जब जङ्गलमा, एउटा यो सानो कहानी भयो नि तपाईँहरूले बुझ्नुहुन्छ होला। पाँच पाण्डवलाई जब यो के अरे जङ्गलमा उनीहरू गए, युधिष्ठिरलाई एकदमै पानी प्यास लाग्यो, जेठो दाइलाई होइन। अनि उनीहरू पानी लिन जाने क्रममा चाहिँ सुरुमा भीम गए, त्यसपछि अर्जुन गए, त्यसपछि नकुल सहदेव गएर कोही पनि रिटर्न आएन कि। अनि यिनीहरू कहाँ गएछन् भनेर हेर्न जाँदाखेरि चाहिँ पानी भएकै ठाउँमा पुगेका रहेछन् होइन। तर त्यो पानी भएको बिचमा चाहिँ यक्ष, यक्ष भनेको भयानक।
राक्षस भनौँ न, मृत्युको। अनि उसले चाहिँ प्रश्न सोधेछ। अनि प्रश्न सोध्नुभन्दा अगाडि चाहिँ उनीहरूले त तेरो प्रश्न पछि हुन्छ, मेरो दाइलाई पानी तिर्खा लाग्यो भनेर पानीमा के भने पानी खान गएछन् होइन, पानी लिन खोजेछन्। अनि उसलाई त्यो मन नपऱ्यो, उनीहरूको प्राण लग्दैछ भनेपछि चारैजना मृत्यु भइसक्यो। अनि त्यति बेला युधिष्ठिरलाई चाहिँ जुन प्रश्न सोधेका थिए त्यो सबै प्रश्नको उत्तर चाहिँ युधिष्ठिरलाई थाहा थियो। सो जति प्रश्न गरे होइन, आकाशभन्दा ठुलो के हो, आकाशभन्दा ठुलो आमा के अरे पिता हो होइन, अनि धरतीभन्दा ठुलो के हो, धरतीभन्दा ठुलो आमा हो, इत्यादि हुन्छ नि यस्ता आइक्यू लेभलका क्वेसन्सहरू धेरै फटाफट आन्सर दिए। तर जब कुरुक्षेत्र भयो, कुरुक्षेत्रमा त्यत्रो ठुलो महाभारत भयो, युद्ध भयो होइन, त्यो युद्धपछि जब युधिष्ठिर राजा बन्न थाले, उनलाई के क्वेसनले तडपायो भने जब उनलाई थाहा भयो मभन्दा जेठो पनि को रहेछ त, अर्को दाइ रहेछ जुन मेरो आमाले लुकाउनु भएको थियो होइन, जसलाई चाहिँ हामी कर्ण भन्छौँ। अनि कर्ण भन्ने त मेरै दाइ रहेछ होइन, मेरै आमाले जन्माएको रहेछ, तर मेरो आमाले मलाई भनेन। मैले मेरै आफ्नै जेठो दाइ जसले चाहिँ खास यो गद्दी पाउनु पर्ने थियो उसलाई मैले के गरेँ, हामीले मार्यौँ होइन। अनि के को आधारमा म यो गद्दीमा बस्नु, अनि सबै रङ्गी बिरङ्गी उत्सव भएको त देखेँ, त्यो उत्सव भएको पछाडिपट्टि त्यो सेतो कपडा लगाएको महिलाहरू झन् कति धेरै छन् होइन, जुन चाहिँ युद्धमा जति पनि मरे त्यो सेतो कपडा लगाएको, यस्तो भयावह परिस्थितिमा म राजा कसरी बन्न सक्छु, म त राजा बन्न सक्ने यो मान्छे नै होइन भन्ने चाहिँ प्रश्न आयो कि होइन। सो त्यति बेलामा फेरि उनले त्यो प्रश्न कसलाई गरेका थिए, श्रीकृष्णलाई गरेका थिए होइन। अनि कृष्णले चाहिँ त्यति बेला उहाँलाई के गर्नुभएको थियो भने काउन्सिलिङ गर्नुभएको थियो कि होइन, कसरी भयो के भयो होइन, यदि तिमीलाई राजै बन्न मन थिएन भने यो सबै युद्ध के का लागि होइन, यदि युद्ध गरेर तिमीले पाइसकेपछि यसलाई फेरि त्याग्नु के का लागि होइन। सो इत्यादि क्वेसन्सहरूलाई क्रस गर्दाखेरि चाहिँ के भयो त, रियलाइज भयो नि त, ए यो चाहिँ मेरो ड्युटी नै हो है, मलाई मन परे पनि नमन परे पनि मैले के गर्नुपर्छ, लिनुपर्छ। अनि म के राम्रो राजा बन्छु होला त भनेर सोद्धाखेरि आफ्नो अगाडि आइसकेको पदलाई पनि तिमीले चाहिँ म योग्य छु कि छैन भनेर सोध्छौ भने तिमी भन्दा राम्रो राजा त को बन्न सक्छ र भनेर भनिदिनु भयो कि होइन र। तिम्रो अगाडि अलरेडी एउटा पावर आइसक्यो, त्यो पावरलाई तिमी ग्र्याब गर्नुभन्दा अगाडि म यो पावरको लागि सक्षम छु कि छैन भनेर तिमीमा त्यो खालको सेल्फ रिफ्लेक्सन आउँछ भने तिमी जस्तो मान्छे राजा नबनेर को बन्ने त भन्ने गर्दाखेरि त्यहाँबाट मैले यो वर्ड लगेको सेल्फ रिफ्लेक्सन। जहिले पनि सेल्फ रिफ्लेक्सन गर्नु जरुरी छ। अस्तिको पालि किन यो नेताहरूको कुरा गर्दैछु मैले, अस्तिको पालि के भयो, हाम्रो युवराज, पूर्व युवराज हृदयेन्द्र चाहिँ कहाँ जानुभयो, जुम्ला जानुभयो होइन। जुम्ला गएर केही गरेको होइन बिचरा, एउटा भ्लग बनाएको, युट्युबमा भ्लग बनाएको, जुम्ला कति राम्रो छ भनेर उसले एउटा भ्लग बनायो युट्युबमा होइन। त्यो भ्लगको आधारमा बिचरा उसलाई कतिवटा पार्टीले पेल्यो कि। अब किन डराउनु, एउटा पूर्व राजाको छोराले अथवा पूर्व राजाको नातिले एउटा भ्लग बनाउँदाखेरि तपाईँहरूलाई किन डर लाग्छ? सेल्फ रिफ्लेक्ट गर्नु पर्यो नि त, ला हामीले साँच्चीकै नराम्रो काम गरेर हामीलाई यस्तो भावना आइरहेछ कि, त्यो नै छैन कि, अन्ली ब्लेमिङ मात्र छ। हो, जब सेल्फ रिफ्लेक्सन गर्न थाल्छ, जब उसले आफ्नो गल्ती एक्सेप्ट गर्न थाल्छ, त्यसपछि मात्र सुधार आउँदै जाने हो कि। अनि त्यो गरिदिँदैन, त्यही भएर के हुन्छ, परिवारभित्र पनि त्यही त हो नि, बुढाबुढीमा क्ल्यासेस किन आउँछ, सेल्फ रिफ्लेक्सनै गर्दैन, बुढा चेन्ज भयो अनि तिमी चाहिँ चेन्ज भएन, बुढी चेन्ज भयो अनि बुढा चाहिँ चेन्ज भएन, समय र परिस्थिति अनुसार त दुइटै चेन्ज हुन्छ नि त होइन। सो यो भनेको चाहिँ सेल्फ रिफ्लेक्सन गर्नु, म पनि पहिला यस्तो थिएँ, म अहिले यस्तो भइरहेको छु है, सो मेरो यो कारणले पनि सायद उता गाह्रो भइरह होला है। सो जब तपाईँले यसरी सोच्न थाल्नुहुन्छ, लाइफमा 90% प्रब्लम सल्भ हुँदै जान्छ कि। क्लियर हुनुभयो? सो मेन त्यही भएर सेल्फ रिफ्लेक्सनै गराउने हो हामीले क्लाइन्टलाई। के गराउने रहेछ? सेल्फ रिफ्लेक्सन र सेल्फ एनालाइजेसन। जब यो दुईटा काम उसले गर्न थाल्छ नि, हरेक क्वेसनको आन्सर्स उसले भेट्न थाल्छ कि। अनि त्यही नै बनाउने हो, उसलाई आत्मनिर्भर बनाउने हो। एभ्री टाइम म कहाँ आएर क्वेसन सोध्ने चाहिँ होइन, उसलाई त्यही आन्सर खोज्ने बनाउन सक्ने चाहिँ हाम्रो के हो, मेन टार्गेट हो कि। मलाई किन यस्तो भइरहेछ, अब मलाई के थाहा किन भइरहेछ, I am just a counsellor होइन, म कहाँ भगवान् हो त। उसलाई रियलाइज गरेर किन भइरहेछ त, क्रस क्वेसन गर्ने, कहिलेदेखि हुन थाल्यो, कुन वातावरणमा हुन थाल्यो, को कोसँग हुँदाखेरि तिमीलाई यस्तो हुन्छ होइन। अनि त्यस्तै त्यस्तै क्वेसन सोद्धा सोद्धा उसलाई हुन्छ, ए म चाहिँ यो मान्छेसँग भयो भने चाहिँ धेरै मेरो यो खालको भावना निस्किन्छ।
म मेरो बोयफ्रेन्डसँग हुँदाखेरि चाहिँ बच्चै हुन्छु, तर फेरि घरमा आएपछि त्यो बालक बच्चा पनि आउँदैन, म एकदमै ठुलो मान्छे जस्तो बिहेभ गर्छु, होइन? ओके, यो मान्छेसँग मेरो यो क्यारेक्टर निस्किँदो रहेछ, यो मान्छेसँग चाहिँ म यस्तो खालको क्यारेक्टर रहेछु, होइन? बुझ्नुभयो? जस्तो कि म श्रीमानसँग हुँदाखेरि म कस्तो छु त, त्यही मेरो बालकहरू मेरो छोरासँग हुँदाखेरि हुन्छु होला त? हुँदिनँ नि त, होइन? छोरासँग हुँदाखेरि म अलिक रेस्पोन्सिबल हुन्छु होला, अलिकति मम्मी जस्तो हुन्छु होला नि। सायद श्रीमानसँग हुँदाखेरि अलिकति बच्चा जस्तो, अलिकति हुन्छ नि, मलाई केही पनि आउँदैन जस्तो, होइन? त्यस्तो खालको क्यारेक्टर पनि हुन सक्छु म। त्यो इनर चाइल्ड निकाल्ने क्यारेक्टर। सो त्यही भएर मान्छे अनुसार म कस्तो रियाक्ट गर्दो रहेछु त्यो रिफ्लेक्ट गर्न सक्नु पर्यो, त्यो एनालाइज गर्न सक्नु पर्यो। म साथीभाइहरूको बिचमा पनि कसरी पोर्ट्रे हुँदो रहेछु है, त्यो थाहा पाउनु पर्यो। मै जान्ने हुँ भनेर पोर्ट्रे हुन्छु कि म अरूको कुरा सुन्ने खालको मान्छे हो कि म कसरी पोर्ट्रे हुन्छु त साथीभाइसँग पनि? मलाई सबै आउँछ भन्ने खालको नेचर लिएर म गएर सायद मेरो साथीहरू मबाट डिस्कनेक्ट भइरहेको कि मेरो कुन बिहेभियरले गर्दाखेरि गाह्रो भइरहेछ यिनीहरूलाई। सो त्यो जब सेल्फ रिफ्लेक्ट गर्न थाल्छ अनि इन्भाइरोमेन्ट आफै बन्दै जाने हो कि सोसियल डाइनामिक। अनि जब सोसियल डाइनामिक राम्ररी बन्छ, पर्सनल लाइफ त के भइहाल्यो, बवाल भइहाल्यो। साइकोलोजी पनि एकदमै राम्रो हुन्छ त्यस्तो मान्छेको। क्लियर हुनुभयो? सो के गराउनु पर्ने रहेछ त? यत्रो भूमिका बाँधे के गराउनु पर्ने रहेछ त हामीले? रातभरि कराए 10।
Self reflection.
Reflection.
Okay, यस, भन्नुहोस् त।
सेल्फ रिफ्लेक्सन गर्नु पर्यो आफूलाई पनि क्लाइन्टलाई पनि।
एक्ज्याक्टली, एकदमै इम्पोर्टेन्ट। कतिजनाले गर्नुहुन्छ सेल्फ रिफ्लेक्सन? गर्नु भएको छ?
कसरी गर्ने?
म चाहिँ अलिअलि गर्छु। होइन, त्यो अब कसैले अब आफूले गरेको कुरा मन पराएन भने मैले नि केही नजानेर मैले मिस्टेक बोलेर मैले केही व्यवहार गरेरै होला भन्ने सही छु भनेर आफूलाई झन् त्यो आफू झुक्नु नि परेन होइन। त्यो त आफूलाई चाहिँ आफ्नो लागि आफू सही छु भन्ने चाहिँ र गलत चाहिँ यसो विचार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
एक्ज्याक्टली, पवित्र म्याम कस्तो राम्रो भनिदिनु भयो। मैले गलत गरेको छु भनेर मलाई थाहा हुने बित्तिकै मलाई अरूले सरी भन् भन्यो भने पनि मलाई केही गाह्रो लाग्दैन कि म सरी भन्न पनि रेडी हुन्छु। तर यदि मलाई एक्ज्याक्टली मलाई यदि फिलै भएको छैन, मैले गल्ती गरेको फिलै भएको छैन भने मलाई तर सरी भन् नत्र कुट्छु भने पनि भन्दैन, बरु म कुटै खान्छु, म सरी भन्दिनँ भन्छ।
कन्फिडेन्ट बढ्छ।
वाइ? त्यो सेल्फ रिफ्लेक्सन गर्नु पर्यो कि यदि गल्ती गरेको फिलै भएको छैन भने कसैले भन् भन्दैमा तपाईँ भन्नु हुँदैन। तपाईँले गल्ती गरेको फिल भएको छैन, कसैले सरी भन्नु पर्दैन भन्यो भने पनि तपाईँ भन्न जानुहुन्छ कि, because त्यो सेल्फ रिफ्लेक्सन हुनु पर्यो नि। कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ आफूले पनि ठोकिन्छ, कहिलेकाहीँ अरूले पनि हामीलाई ठोक्छ, करेक्ट? सो आफूले ठोक्दाखेरि के हुन्छ, सरी भनिन्छ नि, किनभने रियलाइज हुन्छ नि त यो चाहिँ मैले गर्दा ठोकेको हो भनेर। त्यसले यदि कोही अरूले गर्दा ठोकेको छ भने तपाईँ सरी भन्नुहुन्छ त? भन्नु हुँदैन नि, किनभने थाहा छ नि त यो मैले गर्दा ठोकेकै होइन, यो उताबाट आएर आफै ठोकेको। सो यस्तालाई चाहिँ भन्छौँ कि यो भनेको चाहिँ सेल्फ रिफ्लेक्सनको पावर हो कि जब तपाईँलाई त्यो आत्मग्लानी छ, ओके मलाई चाहिँ यो चाहिँ हुनै पर्ने हो जस्तो लाग्छ, तपाईँले गर्नुहुन्छ। सो तपाईँ त्यो आत्मग्लानी नै भएन भने त के गर्ने? पढ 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 पढ, नो, त्यसले कुनै पनि रिजल्ट निकाल्दैन। तर उसलाई जब फिल भयो मैले चाहिँ पढ्नै पर्छ भन्ने फिल भयो, त्यसपछि मात्र। किनभने एकजना साथी हुनुहुन्थ्यो, अहिले उहाँ डक्टर भइसक्नुभयो होइन, केयुबाट पढ्नु भएको, प्लस टूमा हामीसँगै एउटै बेन्चमा हामीलाई, म अलिकति बेसी बदमास खालको थिएँ, अनि मलाई चाहिँ केटाहरूसँग राखिदिनुहुन्थ्यो कि केटीहरूसँग बेसी गफ गरेर बस्छ भने केटासँग राखिदिनुहुन्थ्यो सरहरूले। अनि त्यो एकजना साथी थियो मेरो, अनि त्यसको ह्यान्डराइटिङ खत्तम थियो, तर त्यसले 89% ल्यायो भन्थ्यो कि, 89% हो मेरो एसएलसीमा भन्थ्यो। अनि मेरै छेउमा बस्थ्यो, मलाई त्यसको ह्यान्डराइटिङ पनि एक बुझ्दिनँ थिएँ मैले। अनि त्यसपछि अनि ह्यान्डराइटिङ त केही बुझ्दिनँ त नै, अनि म यस्तो यस्तो स्कुलमा पढेको, अनि त्यहाँको एकजना टिचरले चाहिँ त कामै नलाग्ने हुन्छस् भनेको थियो, म त्यो टिचरलाई देखाउनुको लागि म डक्टर बन्छु भनेर भने कि, नभन्दै डक्टर पनि बन्यो है। सो कहिलेकाहीँ के हुँदो रहेछ त भने त्यो सब उसलाई फिल हुन्छ, यो मान्छेले भन्यो अब म चाहिँ आफूमा वर्क गर्छु भन्ने जब फिल भयो उसलाई होइन, मैले चाहिँ आफैमा काम गर्नुपर्ने रहेछ है, मैले यो मान्छेलाई रङ प्रुभ गर्नको लागि चाहिँ मैले आफैमा काम गर्नुपर्ने उसलाई फिल भयो। उसको नभन्दै एसएलसीमा 89% नै थियो, जब हामीले त्यो फर्म भर्दाखेरि त देखाउनुपर्छ नि सर्टिफिकेटहरू। सो त्यति बेला 89% नै थियो उसको। अनि पछि उसले हुन त पेमेन्टमा निकाल्यो काठमाडौँ युनिभर्सिटीमा, उसको फर्स्ट अटेम्पमै केयुमा निस्क्यो।
अनि अहिले ऊ केयुबाट कम्प्लिटली डक्टरको इन्टर्नहरू पनि सिध्याएर कम्प्लिटली डक्टरै भइसक्यो, एमबिबिएस डक्टर भइसक्यो कि। सो त्यो हिट गर्यो भने ह्यान्डराइटिङ हेर्नुहुन्छ भने फेरि खत्तम छ है त, त्यो ठ्याक्कै डक्टरै बन्ने खालको ह्यान्डराइटिङ छ, केही बुझ्दिनँ। बट सी, सो लाइफले कहिलेकाहीँ त्यो सेल्फ रिफ्लेक्ट गर्यो र तपाईँलाई आफ्नो विकनेस, तपाईँको स्ट्रेन्थ दुइटै थाहा हुन थाल्यो भने you can turn over your destiny, you can turn over your everything. तर तपाईँलाई थाहा छैन मेरो विकनेस के हो, मेरो स्ट्रेन्थ के हो थाहा छैन भने गाह्रो पर्छ। त्यही भएर कहिलेकाहीँ अरूलाई पनि सोध्नुपर्छ। मैले सोधेको थिएँ when I was going through एकदमै डाउन फेज, म अरूलाई सोध्थेँ कि what is my best point and what is my weak point भनेर सोध्थेँ कि, किनभने मलाई त्यो आइडिया हुँदैन थियो। अनि एकजनाले के भनेको थियो भने you are very giving nature, तिम्रो एकदमै गिभिङ नेचर छ, तर एट the same point तिम्रो के छ भने my way or highway टाइपको मान्छे छौ तिमी भन्नुभएको थियो कि मलाई एकजना मेरो प्रिय मित्रले, कि त तिमी नेगेटिभ भनेको चाहिँ my way or highway टाइपको रे, which may be strength पनि हुनसक्छ तिम्रो लागि, तर त्यसले तिमीलाई डुबाउन पनि सक्छ। अर्को भनेको चाहिँ एकदमै गिभिङ नेचरको छौ, त्यसले पनि तिमीलाई डुबाउन पनि सक्छ, माथि पनि लिन सक्छ। सो यो दुइटामा चाहिँ कन्ट्रोल गर भन्नुभएको थियो कि। सो कहिलेकाहीँ अरू आफ्नो वरिपरिको मान्छेहरूबाट पनि सोध्नुपर्छ कि what is my best point, what is my weak point भनेर सोध्नुपर्छ। कहिलेकाहीँ आफ्नो हस्बेन्डलाई सोध्नुपर्छ, what do you think, मेरो सबैभन्दा राम्रो के छ अनि सबैभन्दा नराम्रो के छ, तिन तिनवटा भनिदेऊ न भन्दाखेरि पनि they will give you so many feedback होइन। ड्याड ममलाई गएर सोध्नुहोस् अथवा आफ्नो छोराहरूलाई गएर सोध्नु, म केमा राम्रो छु केमा नराम्रो। सो सबैको पर्सपेक्टिभबाट, एज अ मदरको पर्सपेक्टिभबाट तपाईँको छोराहरूले कसरी हेर्नुहुन्छ तपाईँलाई, एज अ हस्बेन्डले आफ्नो वाइफ कस्तो हुनुपर्छ, उहाँले के तपाईँको गुणहरू मन पराइराख्नु भएको छ, कुन मन पराइराख्नु भएको छैन। सो यसरी पनि आफ्नो बारेमा तपाईँलाई थाहा हुन्छ है। सो कहिलेकाहीँ सोधिदिनुपर्छ। मसँग त स्टिल मेसेजेसहरू छ मैले पठाएको वाट्सएपमा, यो के अरे यो मेसेन्जरमा, टेल मी एनी थ्री भनेर त्यो टाइप गरेर सबैलाई फरवर्ड हानिदिएको थिएँ कि मैले, जो जो मेरो क्लोजको मान्छेहरू सबैलाई फरवर्ड हानेको थिएँ। So in this way also you can work on yourself. सबैभन्दा सुरुमा आफूमा काम गर्नुपर्छ, यो म बारम्बार भन्ने गर्छु, आफूमा काम गर्नुपर्छ। क्लियर हुनुभयो? सो आइतबारदेखि हामी काउन्सिलिङमा जान्छौँ है त। यस सृजना म्याम।
म्याम, यत्रो दिन हजुरसँग नै बोलेको मेरो चाहिँ के जस्तो लाग्छ स्ट्रेन्थ र विकनेस, स्पेसली विकनेस?
सृजना म्यामको विकनेस त्यस्तो अब मैले अब्जर्भ त गरेको छैन, we have only talk through this होइन। मैले भन्न खोजेको चाहिँ those who are close to you, those who have seen your every side के, मैले तपाईँको एभ्री साइड देखेकै छैन नि। Do you think I have seen that? I have not seen your aggression, I have not seen your emotions, I have not felt your behavior. म अहिले तपाईँको भिडियो हेर्छु, तपाईँको क्वेसन्सहरू सुन्छु, that's it होइन। And you are a very good learner भन्छु म होइन। लर्निङ पर्सपेक्टिभ छ, which is very nice, it might help you in counselling. तर अब एक्ज्याक्टली तपाईँको ओभरअल भन्नु खोजेको, अब एज अ टिचर अथवा एज अ अहिलेको facilitator, you are a very good participants, punctual हुनुहुन्छ होइन। So there is no negative के अहिलेसम्म। तर त्यो ओभरअल साइड देखेको हुन्छ नि, जो चाहिँ तपाईँको साथी, तपाईँको इष्टमित्र, तपाईँको पेरेन्ट्स, तपाईँको भाइ बहिनी, सिब्लिङ्स होइन, सबैभन्दा राम्रो त अझ दाईहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उनीहरूले त ठ्याक ठ्याक भनिदिन्छ तेरो यो बानी खत्तम छ, तेरो यो बानी राइट छ भनेर। सो यदि सिब्लिङ्सहरू त्यस्तो क्लोज हुनुहुन्छ भने आस्क देम के।
म्याम, सबैले नराम्रो भन्छन् मात्रै लाग्छ मलाई चाहिँ त्यतातिर गयो भने।
No, that's why you have to give them options. नराम्रो मात्र टेक इन गर्न सकिँदैन नि त। सो तिनवटा राम्रो, तिनवटा नराम्रो, अथवा एउटा राम्रो एउटा नराम्रो। सो के हुन्छ, त्यसले चाहिँ ब्यालेन्स आउट गर्छ कि। धेरै नराम्रो भन्नु पर्दैन, कि त दुईटा राम्रो कि दुईटा नराम्रो, तिनवटा नराम्रो दुईटा राम्रो होइन, जस्ट ब्यालेन्स आउट। त्यही भएर सोद्धाखेरि पनि आफूले कसरी सोध्ने भन्ने कुरा पनि हो कि। मेरो बारेमा भन्न भन्यो भने त कसले चाहिँ राम्रो भन्छ सुरुमा, त्यो पनि नियर एन्ड डियर, कसैले पनि पोजिटिभबाट सुरु गर्दैन। But you have to tell them मेरो दुईटा राम्रो भन एन्ड दुईटा नराम्रो भन त भन्यो भने अनि उनीहरूले ठ्याक्कै सोचेर भन्छ त्यसपछि। नत्र भने भन भन्यो भने त एभ्री टाइम नेगेटिभ त उनीहरूले कति भनिदिन्छ भनिदिन्छ। So you have to clarify your question. त्यही भएर कम्युनिकेसन गर्ने स्किल्स हो यो। Tell me this and this, clear. त्यहाँभन्दा धेरै पनि म सुन्दिनँ, जम्मा दुईटा यो दुईटा यो, अनि त्यो भन्यो भने त्यो अनुसारको रेस्पोन्स आउँछ है। ओके,
म्याम, हामी फिल्डमै जाँदाखेरि काउन्सिलिङको फर्स्ट डेमा जाँदाखेरि चाहिँ यसरी गऱ्यो भने अनि हामीले के के मिस्टेक गऱ्यो भनेर त हजुरहरूले कसरी भन्नुहुन्छ?
मैले बुझिनँ, फेरि भन्नुहोस् त।
अब हामीले फर्स्ट अहिलेसम्म त केही आइडिया छैन, अनि फर्स्ट डेमा काउन्सिलिङ गर्न हामीले गयो भने त्यो फिल्डमा लानुहुन्छ हजुरहरूले, अनि त्यति बेला हामीले के के मिस्टेक गऱ्यौँ, के के नराम्रो गऱ्यौँ भन्ने कसरी थाहा हुन्छ?
त्यस्तो हुँदैन होइन। So what happens is 45 मिनट्सको session हुन्छ। अर्को पालि यो काउन्सिलिङ आउँदाखेरि युल बी मोर क्लियर, त्यसमा त्यो आत्तिनु पर्दैन है त, युल बी मोर क्लियर। अनि म यसको आन्सर पनि अर्को हप्ताभित्र गरिदिन्छु। सो काउन्सिलिङमा एन्टरै गराएको छैन हामी, काउन्सिलिङ एन्टर गर्नु पऱ्यो नि त है। Okay, is there anything? So आजको लागि मैले यति नै गरेँ।
म्याम।
Yes Puja ma'am.
हजुर म्याम, के अरे सन्डेदेखि काउन्सिलिङमा जाने।